जीवनमा दुःख र पीडाहरू भोगेका मानिसहरू नै आँसु खसालेर हैन, आँसु लुकाएर मुस्कुराउने गर्दछ। थाहा छैन मलाई म कस्तो माया गरिरहेछु, जसको कहिल्यै हुन सक्दिन उसैको भइरहेछु। खै कस्तो बाध्यता हो यो, घर छोडेर परदेश त आए, तर चटक्कै परदेश छोडेर घर भने आजसम्म आउन सकेकै छैन माया। सायद अब यसरी नै बित्छ होला जिन्दगी, कहिले तिमीलाई सम्झिएर त कहिले बिर्सन कोसिस गरेर। थाहा छैन म कुन गल्तीको शिकार भएँ, जति मन सफा राखे पनि मनै सधैँ दोषी भइरहे। त्यति ठुलो सपनाको के काम, जसलाई देख्न सधैँ औषधि खानु परोस्। तिमीले दुःखमा दिएको साथ र म लड्दा उठाउन दिएको हात अनि तिमीले दिएको भरोसा र आँटको ऋण तिर्न त सक्दिनँ होला माया, तर तिमीले देखेका सपनाहरू र मैले देखाएका सपनाहरू पुरा गर्ने प्रयत्न जीवनभर गरिरहनेछु। सम्बन्ध जोड्नु ठुलो कुरा होइन, सम्बन्धमा बुझ्ने मान्छेको साथ पाउनु ठुलो कुरा हो महोदय। चराले मात्रै हो जति उचाइमा पुगे पनि आफ्नो औकात नभुल्ने भनेको। मानिसहरूले त जति धेरै माथि गयो त्यति नै आफ्नो औकात देखाउने रहेछ। छोरा मान्छेले घर छोडेपछि सुत्ने गतिलो खाट त पाउँदैन, झन अरूको साथको के कुरा गर्छौ महोदय। जिन्दगीको अर्थ तब मात्र थाहा भयो जब भविष्य बनाउनलाई घर परिवारको साथ छोडेर परदेश बसेपछि। जसले जसरी बुझ्छ बुझोस् मलाई, म कसैलाई आफ्नो सफाइ दिँदै हिँड्दिनँ। आफूलाई परेको दिन आफै थाहा पाउनेछन् सबैले। पढाइ त केवल ज्ञानको लागि मात्र हो, जिन्दगी जिउनु त केवल परिस्थिति र भोगाइले सिकाउने रहेछ। जिन्दगी बुझ्ने सबैको आफ्नै तरिका हुन्छ, विचार नमिल्दैमा गलत हो भन्ने पनि त हुँदैन नि हजुर। छोरा मान्छेलाई पीडा हुन्छ, तर ऊ कसैको सामु रुँदैन, जति जे छ मनमा लिएर बस्छ, एकदमै कठोर भएर मन बुझाउन बाध्य हुने गर्छ। तर वास्तवमा छोरा मान्छेको पीडा हर कोहीले बुझ्दैन। यति मात्रै बुझे हुन्छ, गन्तव्य मात्र देखाउनु, हरेक कदम हात समाई तिमीसँग यात्रा म गरौँला। कदम चाल्न खोज, काँडामा म हिँडौँला।